धन्यवाद, एकदमै हामी खुसी छौँ। यहाँ सबैजनालाई यो जाडोमा हामी एकदमै न्यानो स्वागत भन्दछौँ। सँगै हिँडेर अझै तातिँदै हामी माथि पुग्ने। र यो कार्यक्रम चाहिँ च्यारिटी हाइक प्रोग्राम हो, तपाईँहरू सबैजनालाई थाहा छ।
आजको यस Exchange and Empowerment Charity Hiking नेपालमा आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दछु र धन्यवाद पनि। मिरा जस्तो अरू कोही रनर्सहरूलाई चाहिँ मैले सहयोग गर्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ सहयोग गर्ने विचार गर्नुभयो। त्यो गर्दाखेरि चाहिँ एउटा एकजनाले नभएर चाहिँ एउटा संस्था खडा गरौँ, जस्तै एक्सचेन्ज एन्ड इम्पावरमेन्ट। एक्सचेन्ज एन्ड इम्पावरमेन्टले चाहिँ छोरी मान्छेहरू जसले चाहिँ अवसर पाएको छैन, जो चाहिँ एउटा उनीहरूसँग प्रतिभा छ, उनीहरूलाई चाहिँ एउटा के अरे शिक्षादेखि लिएर हरेक कुरोमा चाहिँ सहयोग गरौँ भनेर चाहिँ एक्सचेन्ज एन्ड इम्पावरमेन्ट संस्था खडा गरेछ हङकङमा। र यसमा हामी मिरा राईसँगै हामी अरू रनर्सहरूसँग हामी हिँड्नेछौँ र त्यसको साथसाथै आज हामीले स्वेच्छाले चाहिँ डोनेसन पनि दिनेछौँ त्यसो एक्सचेन्ज एन्ड इम्पावरमेन्टको लागि।
ल यता ल सबैजनाले यो जानु पर्यो नि त, सबैजनाले यो है। ए अँ
हामी नेमाङमा एक हो, बिहा गर्नु मिल्दैन भनेको छ। पहिला भन्छ हुन्थ्यो अरे, भन्छ।
हुँदैन र अहिले जे कुनै नेमाङसँग पनि नेमाङ भन्न सक्यो
अहिले मिल्दैन। अँ हुँदैन। नेमाङले बिहा गर्नु भने राईसँग हो।
हो। कम्पिटिसन गर्नु पऱ्यो भने तपाईँले यो कतिमा पार गर्नुहुन्छ?
के
यो तारेभिर कतिमा पुग्नुहुन्छ तपाईँ? त्यही अनुसार म पनि गर्छु क्या।
1 hour
एक घन्टामा तपाईँ यहाँ कति 35।
1 hour 20 1:30।
35 हिँड्नु भएको छ यहाँ पहिला कति?
यस, हाम्रो ट्रेनिङ गर्ने ठाउँ नै यहीँ हो नि त।
ए है।
We train here.
ए आवर कि भइजाऊ झन् पर मेरो हजुर। जनामा रह्यो।
बत्ती मनको सपना कठै रोइरह्यो मनको
फिल दिनु परेन जलन रह्यो। अब तारेभिर आइयो होइन, तपाईँ गाउनुहोस् न त्यो तारेभिरवाला।
आँखा आँखामा अब मलाई त आउँदैन सर।
ए तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन,
अरू
तिमी भित्र भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् छहारा, तिमीमै म लहराउँछु तिमी सहारा। सबैभन्दा धेरै गरेको रेस चाहिँ कुन हो तपाईँले?
120 किलो।
120।
यस, 14 आवर्समा फिनिस गर्यो।
कति टाइममा? त्यो रेस चाहिँ कहाँको थियो?
युकेको ब्यान्डाबिस भन्छ। यस्तो खतरा ठाउँ, यस्तो मजा ठाउँ, यस्तो रमाइलो ठाउँ।
त्यहाँ जित्नुभयो?
यस, अनि यो हाइकिङ चाहिँ यो फनराइज हाइक हो, नेपालमा first time we are doing. अब अहिले स्टुपा टु स्टुपा रेस हुँदैछ, 50 किलो भयङ्कर रेस छ।
भयङ्कर रहेछ नि।
अनि यो चाहिँ नेसनल इन्टरनेसनल खेलाडीहरू आउनुहुन्छ, हजुरहरू पनि आउनुहोस्, इन्जोय गरौँ together, let's have a fun together अनि run together, hike together.
अवश्य।
City athlete भनेर हामीले गरिरहेछौँ। Thanks all dears, see you later.
ल गफ गर्दै गर्छौँ हामी। केही गर्न चाहने महिलाहरूको लागि, तर नेपाल सरकारले अथवा आफ्नो तर्फबाट केही गर्न नसक्ने महिलाहरूको लागि, त्यसको सहयोगको लागि चाहिँ आजको यो हाइक चाहिँ स्पेसल हुन्छ। म चाहिँ अहिले चाबेल आइपुगेँ, एकदम जाडो छ,
चिसो बुढी छैन यार, कसम।
जस हाइकिङको समय हो यो। अनि हामी हाइक चाहिँ गोकर्ण मन्दिरबाट तारेभिरसम्म गर्छौँ होला। अनि साथमा अब मिरा राई हुन्छ, लगायत थुप्रै साथीहरू पनि हुन्छन्। अनि चिसो चाहिँ यति रहेछ कि आम्मामामा, हट लास्ट चिसो। अब म तपाईँहरूलाई एकैचोटि गोकर्णमै भेट्छु।
यहाँ खाने मान्छे खोज्दै थिएँ। एक्लै अरू चाहिँ है।
ऊ गङ्गा पनि आएको रहेछ, ऊ त्यहाँ छ, अघि गाडीमा आएको रहेछ। फोन गर्नु पर्दैन, यो खोलौँ न हौ।
ए हेलो।
ल हामी चाहिँ अहिले ठ्याक्क यो भगवती मन्दिर, गोकर्णको भगवती मन्दिरमा आइपुग्यो। यहाँ हाइकिङ चाहिँ यहाँबाट स्टार्ट हुन्छ अनि तारेभिरमा एन्ड हुन्छ। हुनुभएको कि देखिएको मात्रै हो अरे क्या? देखिएको मात्रै हो कि साँच्चीकै जाङ्गो हो? अब यो यहाँ आएपछि अलिअलि अलिअलि गर्दै थुप्रै मान्छे चिनिन्छ क्या। चिनेको मान्छे अब हाम्रै मान्छेहरू हो सबै सबै।
ल बिग फ्यान है, I'm big fan.
ए मेरो फ्यान भएर क्या। अनि के छ, आराम हुनुहुन्छ?
पूर्वको हजुर आराम छ। पूर्वको एकदम माथिबाट देखाउनुहुन्छ
ल ठिक छ। केही भन्नुहोस् न।
डाँडा पाखा। यो चाहिँ धेरै देखाइदिनुहोस् अझै भन्नै चाहन्छु।
त्यो
तपाईँले जुन खालको दृश्यहरू देखाइराख्नु भएको छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, देखाउनको लागि मात्रै होइन।
ठिक छ। आज चाहिँ हामी हाइकिङको लागि आएका छौँ।
अब आजको यो होइन हाम्रो हाइकिङको उसलाई चाहिँ टाइमिङलाई चाहिँ तपाईँले भ्लगमा यसरी उतारिदिनु कि पछिसम्म हेर्दा पनि हामीलाई फेरि यो दिनहरू।
यहाँ सबैजनालाई आजको हाइकिङ प्रोग्राममा एकदमै स्वागत गर्दछौँ। हामी आयोजक टिमबाट हामी एकदमै खुसी छौँ। हामीले हाम्रो प्रिय अनि हाम्रो नजिकको साथीहरूलाई निमन्त्रणा दिएका थियौँ र तपाईँहरूले पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भयो। हामी हाम्रो लागि प्रेम प्रकट गरिदिनु भयो। धन्यवाद। एकदमै हामी खुसी छौँ। यहाँ सबैजनालाई यो जाडोमा हामी एकदमै न्यानो स्वागत भन्दछौँ। सँगै हिँडेर अझै तातिँदै हामी माथि पुग्नेछौँ। हङकङको अर्गनाइजेसनसँग मिरा इनिसिएटिभले मिलेर गरेको एउटा हाइक प्रोग्राम हो। यो प्रोग्रामको विषयमा चाहिँ जस्तो हङकङमा यो exchange and empowerment charity organization कसरी रन भइरहेको छ भन्ने कुरा छोटो सुनौ आमोद राईबाट।
आजको यस exchange and empowerment charity hiking नेपालमा आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दछु। यो ट्रेल रनिङको बारेमा अलिकति तपाईँहरूलाई के भन्छु भने यो चाहिँ कम्युनिटी बेस्ड रनिङ हो। जति पनि देख्नुहुन्छ मिरा राई, सुनमाया अनि अरू जुन चाहिँ रनर्सहरू हुनुहुन्छ, यो चाहिँ प्रायः संसारमा चाहिँ एउटा कम्युनिटी बेसबाट चाहिँ अर्गनाइज गरेको हुन्छ। जस्तै उहाँहरूलाई चाहिँ यो इन्टरनेसनल इभेन्ट्सहरूमा चाहिँ इन्भाइट गर्दाखेरि चाहिँ कम्युनिटीहरूले नै इन्भाइट गरेको हुन्छ र उहाँहरूले नै फन्ड गरिराखेको हुन्छ। र जस्तै सुरु सुरुमा मिरा राई, सुनमायाहरू, हुमीहरू चाहिँ हङकङमा हामीले चाहिँ होस्ट गर्दाखेरि चाहिँ त्यहाँ एकजना हाम्रो होस्ट हुनुहुन्थ्यो क्यालेम उम भन्ने, उहाँले चाहिँ उनीहरूलाई चाहिँ घरमै राखेर चाहिँ होस्ट गर्नुभएको थियो। नेपालमा पनि मिरा जस्तो अरू कोही रनर्सहरूलाई चाहिँ मैले सहयोग गर्नु पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ सहयोग गर्ने विचार गर्नुभयो। त्यो गर्दाखेरि चाहिँ एउटा एकजनाले नभएर चाहिँ एउटा संस्था खडा गरौँ, जस्तै exchange and empowerment. Exchange and इम्पावरमेन्टले चाहिँ छोरी मान्छेहरू जसले चाहिँ अवसर पाएको छैन, जो चाहिँ एउटा उनीहरूसँग प्रतिभा छ, उनीहरूलाई चाहिँ एउटा के अरे शिक्षादेखि लिएर हरेक कुरोमा चाहिँ सहयोग गरौँ भनेर चाहिँ एक्सचेन्ज एन्ड इम्पावरमेन्ट संस्था खडा गरेछ हङकङमा। र त्योबाट चाहिँ हरेक वर्ष चाहिँ exchange and empowerment challenge virtual race भनेर संसारभरिको रनर्सहरूले चाहिँ त्यसमा भाग लिएर चाहिँ फन्ड रेज गरिन्छ। र त्यसै सिलसिलामा चाहिँ म यहाँ अहिले नेपालमा छु एक वर्ष भएको, र हामीले पनि नेपालबाट पनि एउटा हामीले भर्चुअल एउटा सरी च्यारिटी इभेन्ट गरौँ न, हामी नेपालबाट नै हामी नेपाली महिलाहरू जोसँग प्रतिभा छ उहाँहरूलाई सहयोग गरौँ, जो चाहिँ मिराको अन्तर्गत, मिरा इनिसिएटिभ अन्तर्गत चाहिँ उहाँलाई चाहिँ ट्रेनिङ भइरहेछ, सहयोग भइरहेछ र उनीहरूलाई यहीँ नेपालमा पनि हामीले सहयोग गरौँ भन्ने हिसाबले चाहिँ हामीले जस्तै हाम्रो साथी रिना, के अरे इनुमा अनि हाम्रो दुई तिनजना भाइहरूसँग मिलेर चाहिँ यसो आजको दिन यसो अर्गनाइज गरौँ, हाम्रो सानो पहलले पनि केही सहयोग हुन्छ, केही परिवर्तन हुन्छ भनेर चाहिँ आयोजना गरिएको हो।
त्यो गाडीलाई बोलाउनु न त।
के भन्दा दाजु क्या, को को गुन्डा गुन्डा जस्तो गनायो भन्छु क्या।
अब हिरोको जमाना गयो त के गर्नु? अनि एउटा भाले खोज्दै भन्दा पनि खोज्दैन यार, लास्ट हेरेर सुपर आएर एउटा भाले खाएर आउनु पऱ्यो।
भाले भाले खोज्दा पनि भएन है।
एउटा भाले ठुलो आश गरेको थियो त्यहाँ आएर खोज्दै भनेको।
अहिले चाहिँ गयो भने।
अब यहाँबाट लगभग धेरै त होइन, 4-5 घन्टा हिँड्नुपर्छ मलाई लाग्छ।
थोरैमा 4 देखि 5 घन्टा लाग्छ होला, जहाँसम्म लाग्छ। यहाँबाट चाहिँ ग्रुप डिभिजन हुने हो।
Oh, now we are going to do group.
Okay,
ल ल ल।
अनि त्यसपछि काउन्ट गरेर होइन गरिहाल्यो।
हवस्, यहाँबाट हामी ग्रुप छुट्याउँदैछौँ।
ल यता ल सबैजनाले यो जानु पऱ्यो नि त, सबैजनाले यो है यो
मलाई खुसी लाग्यो, यहाँ सरप्राइज भइसक्यो यहाँ साथीहरू देखेर।
5 घन्टा भयो तर्सिनु भएको छैन नि, तर लाग्छ, ढुक्क हुनुहोस्।
तर्स्यो नि। हेट नभन न हौ भाइ।
अनि कहाँ कहाँ तिली जो कता कता पुग्ने मान्छे यहाँ तारेभरि जानुभएको छैन कहिले पनि?
अँ गएको छैन।
फर्स्ट टाइम हो?
अँ गएको छैन, फर्स्ट टाइम हो मेरो।
ए हजुरको घर चाहिँ?
मेरो खास घर पाँचथर।
हजुर पाँचथर लिम्बू राई।
हजुर, लिम्बू नेम्बाङ।
कुन नेम्बाङ?
हजुर, याङ नेम्बा।
कुन नेम्बाङ? ओहो हो, म राई।
तपाईँ पनि नेम्बाङ? ए हेर्दा त राई जस्तो देखेँ।
ए यहाँ याङदेम्बा है?
हजुर,
ए पाँचथर कुन ठाउँ?
लुङरुपा।
लुङरुपा?
हजुर, यस्तो हो क्या, म चाहिँ मेरो आमा बाउ चाहिँ हो होइन पाँचथर लुङरुपा।
ल
म त दार्जिलिङ खरसाङमा जन्मेको फेरि।
साथी मेरो बय छ
केही भएको छैन, ब्युटिफुल छ।
छैन बा साथी। ए उता जन्मिनु भएको? जन्मिनु चाहिँ?
म चाहिँ मेरो आमा बाउ चाहिँ पाँचथर लुङरुपाको होइन।
अँ
म अहिलेसम्म त्यो ठाउँ पुगेको पनि छुइनँ।
ए हो र?
फिदिमसम्म त पुगेको छु, मामाहरू फिदिममा हुनुहुन्छ होइन। म चाहिँ दार्जिलिङको खरसाङ भन्ने ठाउँमा जन्मेको।
ए होइन त याङदम्बा भनेको?
हो, नेम्बाङको चाहिँ धेरै हुन्छ, कतिवटा थर हुन्छ होइन।
अनि गोठतर त अँ अँ
पहिला पहिला त बिहा भरे चल्थ्यो अरे, अहिले आजभोलि चाहिँ उयो गर्नु मिल्दैन भनेको छ।
ए अँ
हामी नेम्बाङ नेम्बाङ एक हो, बिहा गर्नु मिल्दैन भनेको छ।
अँ
पहिला पहिला चाहिँ हुन्थ्यो अरे भन्छ, अहिले मिल्दैन।
हुँदैन र अहिले जे कुनै नेम्बाङसँग पनि नेम्बाङ भन्न सक्यो
अँ हुँदैन, नेम्बाङले बिहा गर्नु भने राईसँग हो।
हो। अनि यो अब के अरे आफूले चिनेको ठाउँ हुन्छ नि, चिनेको मान्छे चिनेको ठाउँ, अनि त्यस्तै त्यस्तै कास्ट परिदियो भने ओहो ला चिनेको मान्छे रहेछ नि त ल भन्ने हुन्छ क्या।
हजुर, हो हो हजुर,
यो हाम्रो बानी मान्छेको क्या। जस्तो विदेशतिर गइएको छ भने कहाँको भन्नु, मानव मेरो घर मोरङ, अनि मोरङको भन्नु ओहो मोरङ कहाँनिर भनिन्छ क्या, त्यही भएको।
मरङ हो।
कम्पिटिसन गर्नु पऱ्यो भने तपाईँले यो कतिमा पार गर्नुहुन्छ?
के
यो तारेभिर कतिमा पुग्नुहुन्छ तपाईँ? त्यही अनुसार म पनि गर्छु क्या।
1 hour
एक घन्टामा। तपाईँ यहाँ कति
1 hour 20 1:30।
35 35।
हिँड्नु भएको छ यहाँ पहिला कति?
ल यस, हाम्रो ट्रेनिङ गर्ने ठाउँ नै यहीँ हो नि त।
ए है,
We train here.
थुप्रो भोट गएको थियो तर थाहा पाउनु भएन
Thank you so much for voting.
हो भने अहिले पनि आउँछ स्टोरीमा, मेमोरीमा हो भने।
है, thank you so much. हजुर, ल we'll run together now.
Okay okay okay, ल ल ल
ल आउनु कुद्नु। ल फर्स्टलाई जित्ने, ओके? फर्स्ट ग्रुपलाई।
ओके, फर्स्टलाई जित्ने।
यस, कडा कडा हुनुहुन्छ त। ल
म गाउँमा हुर्केको हो, अनि गाउँमा हुर्केको भएर कुद्नलाई त समस्या पर्दैन, तर अहिले बानी छैन नि त।
हो हो हो। Hello hello hello
दाउरा काट्नु गइन्थ्यो, घाँस काट्नु गइन्थ्यो।
hello hello. Okay okay, सक्छ, you can do it.
Okay, come come come, where are you from?
UK
बेलायत। ओके, कुन बाटो यो हो? यता हो?
UK.
UK. I want to go UK.
किन?
किन? मलाई मन पर्छ, I like your country.
किन? युकेमा
Oh yes.
कहाँ हुनुहुन्छ सबैजना? हेलो गाइस, बिस्तारै हिँडौँ। एउटा मसिन बनाउनु पऱ्यो नि। ए के हजुरले केही किन्नु पर्थ्यो कि हाइकिङ गर्ने फेरि भरे।
हाम्रो चिउरा, पानी, बिस्कुट, मिसिरी।
सारा
ए आवारा कि भइजाऊ झन् पर मेरो हजुर, जलन।
रह्यो जनामा रह्यो।
बत्ती मनको सपना कठै
फिल दिनु परेन
रोइरह्यो मनको
जलन बढिरह्यो। हामी चाहिँ खासमा दोस्रो ग्रुपको हो, अनि चटपटे सटपटे खाने हुँदाखेरि ढिलो भयो अनि लेट भइरहेछ, लास्ट ग्रुपमा पर्यो।
300 रुपियाँमा हैन बोटिङ गरेको तिरेको 1 घन्टाको 3 घन्टाको तिम्रो आँखा
आँखा मेरो खेल्ने आँगन,
तिमी भित्रै
बिना मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् छारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त
मारे मारे
हिल आइसकेको त यार। ल फाइनल गाइस पिकनिक खाएको ठाउँमा आइपुग्यो। गीत बजाउनु पर्यो नि त।
अब त समाचारमा पनि नाच्ने मान्छे कि।
सही सही सही। ल धमाधम पिकनिक खाँदा हुन्छ, हामीलाई दिनुभयो तर नखाएको। गर्दै आँखाभरि रहर भर्दै
दुःख पीर बिर्सदै
म आए,
परदेशबाट
फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै यतै छु
छु रमाइलो।
ला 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 के छ हौ? ना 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 आफ्नै गाउँ फर्किआए। कलाकार हो, अब नेपालमा हाम्रो जस्तो स्वरलाई मूल्याङ्कन गर्ने ठाउँ नभएर चाहिँ हामी नगाएको, न त पड्काउने हो नि।
फर्किरहेको छ ठिक भनेको है।
अरे भिर जाने क्रममा छौँ, आधी बाटो त भएको छैन होला, लगभग 30% चाहिँ जहाँसम्म मलाई लाग्छ 30% भयो। आधा आधा हो, ठिक छ, आधा भए पनि ठिक छ, 30% भए पनि ठिक छैन।
आधा भएको भइसक्यो र
हामी जसरी पनि पुग्नुपर्छ, जाँदैछौँ। खोलाको किनी जस्तै
खोलाको पानी जस्तो किनारालाई छोई भाग्ने खहरेको पानी जस्तो मान्छेको माया यहाँ खोलाको पानी जस्तो
नै सोही आहा नि जस्तै जस्तो किनारालाई सोने।
किनारालाई छोई भाग्ने खहरेको पानी जस्तो।
अब तपाईँले गाउनुभयो भने नेपालको आधी सरो मान्छेहरूले गायकहरूले रोजीरोटी खोसिने रहेछ कि, त्यही भएर दाजु नगाइदिनु तपाईँ। यसरी नै हामी रमाइलो गर्दा मात्रै गाउने हो।
Doing fine 'cause you got me. I don't wanna break your little bubble, but you gotta wake up to reality. 'Cause I can see in your eyes, your head is full of dreams. Tears are a proof of failure. You just gotta let them flow without judge. There's so
तारेभिर नजिक आइसक्यो।
You just gotta trust the right. Don't have to be scary. You just gotta follow the light. You're able to be happy. You can do whatever you.
यहाँ आउँदैछ भाइ एकछिन।
Don't worry, हामी टिपिहाल्छौँ जग्गाको भए पनि, चिन्ता गर्नु पर्दैन।
ल ल ल टिपेर खानुहोस् यहाँ।
दामी दामी दामी। म अरू केही बाँड्नु छ भने पानी बाँड्न चाहन्छु है।
पानी हाम्रो पनि छ।
निस्किँदैछ त।
त्यो झोलाको चाहिँ निकालौँ न, अघि मैले त्यहाँ डिभाइड गरिदिएछु। के बोकेर लाने हो?
अन्डा पनि थियो कतातिर, अन्डा पनि छ त।
खै त मिराजी साँच्ची हदै
अघि हामी फोटो सुटेको थियौँ।
साथीहरू, आज चाहिँ हामी हाइक जाँदैछौँ with Mira Rai.
Hello, we are here.
तर तपाईँलाई मैले जितेँ नि भनेर त नभनौँ।
केमा दौडिनु भएन त्यो पनि।
अघि
अलरेडी जितिसक्नुभयो। ल है त, बधाई छ।
सब्सक्राइब गर्नुपर्छ है, आइसिआर ब्लग सब्सक्राइब गर्नुपर्छ है।
हजुर आइसिआर होइन? Okay done.
डिओजी ए बर्थडे हो, ल ह्याप्पी बर्थडे।
Birthday to
chocolate खोइ।
दुईजनाको हो है, दुईजनाको हो है, फेरि एकजनाको मात्रै होइन, दुईजनाको हो।
ओ दुईजनाकै? यो मैले नि दिएको अघि, यो मैले नि दिएको चक्लेट हो।
Let's move, let's move, let's move.
यो लिनु न तपाईँको, होइन मसँग छ, मसँग। राम्रै खाएर बल लगाएर हिँडिँदैछ। तारेभिर आइयो होइन, तपाईँ गाउनुहोस् न त्यो तारेभिरवाला।
आँखा आँखामा अब मलाई त आउँदैन सरी।
तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन,
अरू
तिमी भित्र भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् छहारा, तिमीमै म लहराउँछु तिमी सहारा। स्वागत छ है मेरो भिडियोमा,
ए ल ओके छ त।
स्वागतै स्वागत होइन।
स्वागत छ, स्वागत छ, स्वागत छ। Welcome welcome, congratulation successful people. तपाईँहरू यहाँसम्म आइपुग्नु भयो। Successful people, congratulation.
Successful person.
कति हजारको भैँसी हो आन्टी? आन्टी भैँसी कति हजारको?
भिड यो भिड अलिअलि भिडको
कस्तो भइरहेछ?
रमाइलो,
दामी।
यस्तो रमाइलो भइरहेछ,
यात्रा कस्तो भइरहेछ? पुरा थाक्नु होला है।
यस्तो रमाइलो भइरहेछ, घोडाहरू सबै हाँसिरहने, आँखा चाहिँ सानै ठिक हुने रहेछ। यात्रा एकदम दामी, हजुर खतरा झकास।
दामी।
ल रमाइलो रमाइलो एकदम फ्रुटफुल।
आज कम्पिटिसन गर्यो दह्रो। Next time you guys ready है कम्पिटिसन with me.
तर मैले जितेँ अरे क्या।
Yes, he won.
उहाँलाई त अब कसैले जित्ने चान्स नै छैन। अब हामीलाई जस्ट कम्पनी दिनुभयो, मैले अलिकति ट्राई गरेँ।
बधाई छ, बधाई छ guys, you should try also है। Thank you.
फेरि फेरि अब के छ यस्तो हाइकिङ गरौँ नेक्स्ट इयर।
अब यो हाइक नेक्स्ट इयर हुन्छ है गाइस। अहिलेदेखि नै फर्म सम भरिराख्नु है। नेक्स्ट इयर चाहिँ अब फर्म भरेर गर्नु पऱ्यो कि
हो सही हो, सही
हदाइ। हाइकिङ गर्दा चाहिँ के गर्नु पऱ्यो, एकदम ध्यान, थोरै प्लास्टिक लाने खानेकुराहरू, अनि अब प्लास्टिक थोरै लगेर त्यो प्लास्टिक चाहिँ ट्रेलमा हाइकिङमै
हो।
गाउँबाट वाटर बोतल बोक्ने, पानी हाल्ने।
राख्ने होइन, हामीले आफूसँगै बोकेर सट्ट घर लगेर कहाँ लाने, सिटी सेन्टर लाने। सिटी सेन्टर चाहिँ यो फोहोरको सिटी सेन्टर है गाइस फेरि। अनि वान थिङ होइन, हामीले अहिले फोहोर जुन जहाँ यस्तो ट्रेलमै फाल्छौँ नि हामी, कम्पोस्ट हुँदा पनि त्यो प्लास्टिकहरू चाहिँ बाँचिरहेको छ क्या।
हो सधैँको लागि।
15 भनौँ सयौँ वर्ष, एक वर्ष, 1000 वर्ष पनि बाँच्छ। Think about it. पानी खाइदिउँ है गाइस।
सबैभन्दा धेरै गरेको रेस चाहिँ कुन हो तपाईँले?
120 किलो,
120।
यस, 14 आवर्समा फिनिस गर्यो।
कति टाइममा? त्यो रेस चाहिँ कहाँको थियो?
युकेको ब्यान्डाबिस भन्छ, यस्तो खतरा ठाउँ, यस्तो मजा ठाउँ, यस्तो रमाइलो ठाउँ।
त्यहाँ जित्नुभयो?
यस। अनि यो हाइकिङ चाहिँ यो फन्ड राइज हाइक हो, नेपालमा first time we are doing exchange and empower program हङकङको जुन बेस छ। अनि यो भर्चुअल रन चाहिँ गर्छौँ हामीले एभ्री इयर फर 1 मन्थ। अनि भनौँ न विश्वको रनरहरू चाहिँ पार्टिसिपेट गरेर जुन त्यो फन्डिङले चाहिँ मैले मिरर I इनिसिएटिभको खेलाडीलाई चाहिँ every year training like program चलाएर उहाँहरूलाई एउटा यो ट्रेल रनिङको नलेज, पर्सनल डेभलपमेन्टदेखि लिएर इङ्ग्लिसहरू अनि गाइडलाइन्सहरूदेखि लिएर अनि विभिन्न वर्कसप चलाएर उहाँहरूलाई एउटा योग्य खेलाडी बनाउने काम गर्छौँ। र उहाँहरू यदि इन्टरनेसनल एक्सपोजर गराउनको लागि उहाँहरू एकदम स्ट्रङ इनफ भए पछाडि हामीले इन्टरनेसनल गेम खेल्न पनि छौँ। अब अहिले स्टुपा टु स्टुपा रेस हुँदैछ फेब्रुअरी 18मा। हजुरहरूलाई welcome छ टु के भन्छ run hike have fun. Drama Chowk हुँदै मुड्कु हुँदै यता तारकेश्वर मन्दिर हुँदै 50 किलो भयङ्कर रेस छ। यो चाहिँ नेसनल इन्टरनेसनल खेलाडीहरू आउनुहुन्छ, हजुरहरू पनि आउनुहोस् फेब्रुअरी 18मा। Let's have a fun together अनि run together, hike together. Hong Kong त पानी परेरो धेरै, अनि हङकङमा दाईहरू दिदीहरू फ्यामिलीहरू धेरै सपोर्ट गर्नुभएको छ, फन्डिङहरू गरेर मलाई भनौँ न उहाँहरूले एउटा ठुलो एक्सप्लोर गर्ने पनि सपोर्ट गर्नुभयो।
हो।
त्यही भएर अहिले मैले यस्तै उहाँहरूको सपोर्टहरूले मायाले गर्दाखेरि मैले प्लेटफर्म पाएँ। अहिले यस्तै आउने भाइ बहिनीहरू पनि उनीहरूलाई पनि यो स्पोर्टमा चाहिँ राम्रो पोटेन्सियल छ, इन्करेज भनौँ न इन्करेज भइरहेछ उनीहरूलाई पनि प्लेटफर्म दिनको लागि पनि today we are doing hiking charity athlete भनेर हामीले गरिरहेछौँ।
अब
Thanks all dears, see you later.
ल गफ गर्दै गर्छौँ हामी।
तपाईँलाई फर्केको पऱ्यो त, हामी त पुग्न आँट्यो अरे अब जाने ठाउँ। अँ कस्तो छिटो छ्या।
कस्तो मजा भएन यार तपाईँलाई?
अँ थोर भयो,
अझै छ नि त
थोर भयो, हुँदैन।
अब आजको हाइकिङमा चाहिँ स्पेसल मिरा राई अनि अब हाम्रो दयाहाङ दाई पनि हुनुहुन्छ।
युट्युबको भ्यू चाहिँ खत्रै जानेवालामा छ आजदेखि। मिलियन त पुग्छ, मिलियन त पुग्छ, किनकि हामी आछौँ नि त आज हजुरको भिडियोमा। पहिला हामी हजुरको भिडियोमा हामी थिएनौँ, अब हामी छौँ नि त।
मिलियन्स।
मिलियन त मजाले लाग्छ, not a big deal. यस्तो राम्रो कन्टेन्ट छ, यस्तो राम्रो भिडियो छ, नकुरा गरौँ,
अब त्यो भिडियो सब हेर्नै लाग्छ त्यसलाई, भिडियो हेर्नै पर्छ त्यसलाई चाहिँ नि त।
हेर्नै पर्छ। तपाईँहरूले युट्युब हेरिराख्नु भएको मान्छेहरूले अलिकति काट्दै स्किप गर्दै हेरिराख्नु भएको छ भने याद गर्नुहोस्, तपाईँहरूलाई पिलो आउनेवालामा छ, फेरि नराम्रो ठाउँमा आउँछ नि, त्यसको जिम्मेवार हामी हुँदैनौँ नि फेरि।
स्कुल गर्न सफल भएको छु। Thank you so much अनि thank you so much for Amod दाईदेखि लिएर सम्पूर्ण हामी सबैलाई के भन्ने thank you.
Thank you. ल सबले ल राउन्ड राउन्ड। मैले बुझेअनुसार चाहिँ उहाँहरूलाई चाहिँ एकदम अल्छी लाग्यो अरे, रनरहरूलाई चाहिँ बोरिङै भन्छ।
म आएँ दाजु, म आएँ।
15,
16,
17,
19,
17 वर्ष पुग्यो भनेको है।
40, 41, 42, 3, 4, 5, 6, 46।
ग्रुपमा होइन, पहिलोचोटि हो। अरू बेला चाहिँ अब पर्सनल हाइकिङ गरिराखेको, म पनि हाइकर लभर हो। अनि आज म यहाँ अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दया दाई हुनुहुन्छ अगाडि, सबैभन्दा म वरिष्ठ हो आजको भन्दै हुनुहुन्थ्यो।
होइन होइन, उमेरको हिसाबले पाएको भने म आजै हो।
उमेरले त्यही त वरिष्ठ। अनि तपाईँ हाम्रो सबैको साथ सपोर्ट चाहिन्छ, उहाँ मात्रै भएर हुँदैन। को जम्मा 28,570।
ओ ताली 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 ताली।
तर मैले 30,000देखि 35,000 काउन्ट गर्दा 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 भएको थियो, तर त्यो पुर्याउन सकिनँ होइन।
कोही सहयोग गर्न कोही हुनुहुन्छ, छुट्नु भएको छ भने यता छ है सहयोगको लागि बक्स।
फेरि 30
मबाट 500 ल तपाईँ।
28-5। ओ ल ताली खतरा। हाम्रो युकेको नागरिक भइसक्यो।
धन्यवाद। पुग्यो, 30 पुग्यो र पनि बेसी छ केही अलिअलि। अब त ठिक छ, धेरै धेरै धन्यवाद।
भोलि हामी भेटौँ न। ल ग्रुप फोटो खिचौँ होला होइन, अनि छुट्यौँ होला लास्ट ग्रुप फोटो। ल लास्ट ग्रुप फोटो कहाँ खिच्ने?
मेरो एकदमै अरू कुरा त ठिकै हो, राम्रै भयो। म झर्दा चाहिँ मेरो टोजमा प्रब्लम भएको छ क्या, नेलमा।
ए अँ त्यो त हो त।
सो कस्तो आउँथ्यो भएर। के छ तपाईँको युट्युबमा?
मेरो आइसिआर ब्लग
आइसिआर, मेरो नोम्याड ड्रिम छ, सब्सक्राइब गर्नु।
नोमा ड्रिम। ओके अवश्य सब्सक्राइबर।
3000 पुग्दैछ।
ए ओके। तपाईँ यतै हुनुहुन्छ? तपाईँ त एकदम आज आकर्षणको केन्द्रबिन्दु हुनुहुन्छ मेरो भ्लगको। गाइज आइसिआर भ्लग सेयर ए सब्सक्राइब हान्नु पऱ्यो है गाइज। ओहो
आयो भने मात्रै क्या हाम्रो। हेलो गाइस, आज हामीले हाइकिङ गरेको छौँ अनि हाम्रो ब्रदर बोसले चाहिँ आइसिआर भ्लगबाट चाहिँ भ्लग बनाउनु भएको छ, हेरिदिनु होला।
यो
सी अनि enjoy to see vlog है त।
Thank you. अनि तपाईँको भ्लगको नाम भन्नु त के अरे?
Nomad dream, Nomad dream.
No mad dream.
No mad dream.
Okay photo खिच्नुमा त ढिलो गर्नुहुन्न हौ।